यस्तो छ, अब नेपालमा अब आज यो संवैधानिक परिषदकै विषयमा काम गरौँ, कुरा पनि गरौँ र नेपालको आजको यो समितिमा चाहिँ यो संवैधानिक परिषदकै बारेमा छलफल भएको थियो। नेपालको संविधानमा संवैधानिक परिषदमा को को हुने भनेर नेपालको संविधानको धारा 284 मा राम्रोसँग व्यवस्था गरिदिएको छ र त्यहाँ के भनेको छ भनेदेखि प्रधानमन्त्री अध्यक्ष हुन्छ र बाँकी 5 जना सदस्य हुन्छन्। त्यसमा चाहिँ को को हुन्छन् भने जस्तो प्रधान न्यायाधीश हुनुहुन्छ, प्रमुख प्रतिपक्ष दलका चाहिँ नेता हुनुहुन्छ, त्यस पछाडि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, त्यस पछाडि प्रतिनिधि सभाका सभामुख हुनुहुन्छ र प्रतिनिधि सभाका उपसभामुख हुनुहुन्छ। यस हिसाबले हेर्दा संविधानले चाहिँ के परिकल्पना गरेको हो भनेदेखि त्यो संवैधानिक परिषदमा चाहिँ यो देश चलाउने मुख्य मुख्य पदमा भएका सबै व्यक्तिहरू हुनुहुन्छ र उसको काम कर्तव्य अधिकार के के हो भन्ने सवालमा संविधानले के मात्र बोलिदियो भने संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्न भनेर संविधानले यति चाहिँ बोलिदिएको छ। तर नियुक्त कसरी गर्ने, यो 6 जनाले बैठक कसरी चलाउनुहुन्छ, कतिजना भएमा बैठकको गणपूरक सङ्ख्या पुग्छ, निर्णय प्रक्रिया कस्तो हुन्छ, कतिजनाले निर्णय गर्यो भनेदेखि त्यो निर्णयलाई चाहिँ मान्दिने भन्ने विषयवस्तुहरू चाहिँ संविधानले बोलेको छैन। र संविधानले धारा 284 को 4 मा चाहिँ के भनेको छ भने, 3 कि 4 मा के भनेको छ भने 3 मा चाहिँ यो अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ, यस्तो खालको विषयवस्तु चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर कतिजना हुनेछन् भनेर कमिटी चाहिँ तोक्दियो, तर के के काम गर्ने, कसरी काम गर्ने, कुन प्रक्रियाले काम गर्ने भन्ने कुरा चाहिँ यसरी सांसदहरूको विवेकमा विसर्जन गरिदियो। मैले भनेको शब्द नै यही हो। अब हेर्नुहोस् है, नेपालमा पहिला पनि यो हामीसँग संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 भनेर ऐन नै छ। त्यो ऐनले स्पष्टसँग संवैधानिक परिषदको बैठक कसरी बस्ने, बैठक बस्दाखेरि कतिजनाको गणपूरक सङ्ख्यालाई चाहिँ हामीले बैठक बस्ने गणपूरक सङ्ख्या मान्ने, निर्णय प्रक्रिया गर्दा कतिजनाको चाहिँ त्यहाँनिर सहमति हुनुपर्ने जस्ता विषयवस्तुहरू त्यो ऐनमा पर्याप्त मात्रामा पहिला लेखिएको थियो। र अहिले आज यो संशोधन गर्ने विषयवस्तु कहाँबाट आयो पनि हामीले जान्न जरुरी हुन्छ। ऐन पहिल्यै थियो भने आज संशोधनमा किन लिएर आइयो, यो प्रश्न चाहिँ कहाँबाट आयो भने जति बेलामा नेपालमा हाम्रो चाहिँ अगाडिको योभन्दा अगाडिको निर्वाचनमा चाहिँ अब हाम्रो एक हिसाबले भन्ने हो भनेदेखि नेकपाको चाहिँ एक हिसाबको उहाँहरूको गठबन्धन जस्तै थियो। अब उहाँहरूको त दलै एउटा बनाउनु भएको थियो। अनि पछि बिचमा उहाँहरूको विभिन्न खालको विषयवस्तुहरू अब किचलोहरू विभिन्न आइसके पछाडि चाहिँ नेपालमा संसद विघटन भएको थियो। संसद विघटन भइसके पछाडि त्यो अवस्थामा चाहिँ के रहेछ भने कतिवटा संवैधानिक पदहरू खाली छन् भन्ने जानकारी चाहिँ हामीलाई पूर्व जानकारी हुन्छ नि त। किनभनेदेखि संवैधानिक पदका चाहिँ प्रमुखहरू अथवा अन्य पदाधिकारीहरूको चाहिँ पदावधि कि 65 वर्षसम्म हुन्छ कि चाहिँ नि भने 6 वर्षको लागि हुन्छ। यसको अर्थ के हो भने उहाँहरू कहिले रिटायर हुनुहुन्छ, उहाँहरूको कहिले कार्यकाल सकिन्छ भनेर त हामीलाई स्पष्टसँग थाहा हुन्छ क्या, संविधानले यो व्यवस्था गरेको छ। अब के भयो, त्यति बेलामा संसद विघटन गरेको बेलामा 52वटा पदहरू खाली थिए र संवैधानिक परिषदको सदस्य पनि अब खाली भएको पोजिसन थियो। अनि त्यति बेलामा तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरेर ऐन त राम्रै थियो, त्यति बेलाको ऐन पनि राम्रो थियो क्या, ऐन हुँदा हुँदै त्यो ऐनलाई चाहिँ नै छोडेर उहाँले अध्यादेश लिएर आउनुभयो। अध्यादेश चाहिँ कहिले ल्याउनु भयो भने 77 को वैशाखको 8 गते पहिलो अध्यादेश लिएर आउनुभयो। त्यस पछाडिबाट अब त्यहाँ विभिन्न टिका टिप्पणी सुरु भयो। अब धेरै मानिसहरूले टिका टिप्पणी गरेपछि फेरि वैशाखको 12 गते उहाँले त्यो अध्यादेश खारेज गर्नुभयो। अनि त्यो बिचमा उहाँ अब आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, टिका टिप्पणी चलिरहेको थियो। अब सरकार कसले सम्हाल्ने, प्रधानमन्त्री को बन्ने, यस्तो यस्तो टिका टिप्पणी चलिरहेकै अवस्था थियो। संवैधानिक पदाधिकारीहरू पनि नियुक्त गर्नुपर्ने अवस्था थियो। अनि त्यति बेलामा उहाँले फेरि मङ्सिरको, मैले गते चाहिँ बिर्सेँ, तर त्यो खारेज गर्नुभएको थियो नि वैशाखको 12 गते। अब मङ्सिरमा आएर फेरि उहाँले एउटा नयाँ अध्यादेश ल्याउनु भयो। अनि त्यो अध्यादेश लिएर आएर उहाँले चाहिँ नि 52 जना संवैधानिक निकायहरूमा प्रमुख पदाधिकारीहरू नियुक्त गर्नुभयो। त्यस पछाडिबाट एकजना न्याय परिषदका सदस्य पनि सिफारिस भएको अवस्था छ त्यो अध्यादेशले। यसबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि र उहाँले त्यो ल्याएको अध्यादेश चाहिँ फेरि आउने 78 सालको साउन महिनामा खारेज गर्नुभएको छ है, अध्यादेशै खारेज भएको स्थिति छ। यसबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि हामीसँग भएको ऐन जतिसुकै उत्कृष्ट भए पनि यदि संवैधानिक निकायहरू सबै कब्जा गर्छु भनेर कुनै सरकारले सोध्छ भनेदेखि चाहिँ उसले अध्यादेश ल्याएर गर्न सक्ने भयो।
त्यसो हुँदाको बखतमा हामीलाई के हुन्छ भनेदेखि अब यो संवैधानिक निकायहरूमा प्रमुख उपप्रमुखहरू अथवा पदाधिकारीहरू को को हुन्छन् भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। सबै महत्त्वपूर्ण, जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, महालेखा चाहिँ तपाईँको दलित आयोग, लोकसेवा आयोग होइन, मानव अधिकार आयोग, यो सबै कुराहरू चाहिँ संवैधानिक निकायहरू हुन्। त्यहाँ जाने पदाधिकारीहरू भनेको नेपालको राज्य यदि कथम कदाचित उसले चाहिँ गलत खालको निर्णय गर्यो, गलत खालले व्यथितिहरू भयो भनेदेखि यी निकायहरूले चाहिँ च्याप्ने काम गर्छ, कस्ने काम गर्छ, एकदम थितिमा बसेर काम गर्छन् भन्ने हो नि त। अब यहाँ सरकारले संवैधानिक निकायहरूमा पदाधिकारीहरू नै यसरी अब दलीय भागबन्डाको आधारमा हुन थाल्यो भनेदेखि त यदि इमेजिन गर्नुहोस् कुनै सरकारले म यी सबै निकायहरू कब्जा गर्छु, अब प्रधानमन्त्री नरहे पनि के भयो त, मुख्य मुख्य च्याप्ने ठाउँमा सबै आफ्ना मान्छे छन् दलीय भागबन्डाले हेर्दा। यसरी हुँदाखेरि एउटा व्यक्तिको कब्जामा सारा नेपाल पर्न सक्ने, सारा राज्य पर्न सक्ने खतरा छ। व्यवस्थाहरू ठिक छन्, कानुन आउँदै गर्दाखेरि कानुनलाई चाहिँ हाइज्याक गरेर अध्यादेश लिएर आइयो, अध्यादेश लिएर आएर मन लागि गर्यो सरकारले। त्यसैले कानुन चाहिँ राम्रो बनाउनतिर ठिक छ लागौँ, तर यी विषयवस्तुहरू संविधानमै राखियो भने भोलिबाट कसैले नमिच्ला भनेर हामीले एउटा कुरा यो बोलेका छौँ। अर्को कुरा के बोल्यौँ भनेदेखि आज हामीले कहाँ कहाँ प्रब्लम छ, प्रब्लम चाहिँ नि आफ्ना मान्छे राख्नमा अब गणपूरक सङ्ख्या नबोलाइकन आफूलाई मन लागेको मान्छेलाई मात्रै पत्रचार गरिदिने, बैठकमा मन लागेका मान्छे मात्रै आएर निर्णय गरिदिने, यस्तो नहोस् भन्नका लागि हामीले यहाँ यहाँ प्रब्लम छ, पत्रचार गर्दाखेरि इमेलबाट पनि गर्नुहोस्, चिठीबाट पनि गर्नुहोस्, आधिकारिक चाहिँ पत्रलाई मान्नुहोस्, गणपूरक सङ्ख्या अध्यक्ष एकजना चारजना पुर्याउनुहोस् भनेर हामीले स्पष्टसँग भन्यौँ। किनभने हिजोको दिनमा संसद विघटन गरेर हिजोको दिनमा सरकारले जसरी नियुक्तिहरू गर्यो यसरी नगरोस् भनेर हामीले टेक्निकल्ली कहाँ कहाँ प्रब्लम छ त्यो प्रब्लम देखाइदिएका हौँ। त्यो चाहिँ नि हामीले समितिका राजनीतिज्ञहरूलाई अथवा समितिमा हुनुभएका सांसदहरूलाई मात्रै देखाएको होइन, सबैजनाहरू, मिडियाहरू सबैजनालाई, आम नेपाली जनताहरूलाई भनेका छौँ। र यसमा हामीलाई कटाक्ष गर्दै के समेत भनियो भने यस्ता टेक्निकल कुराहरू पनि ऐनमा लेख्ने अमूर्त हुनुपर्छ, राजनीतिज्ञहरूले अमूर्त कुराहरू गर्ने हो भनेर भनियो। अब अमूर्त कुराहरू गरेर नेपाली जनताको भविष्य राजनीतिकै पोल्टोमा छोडिदिने गरी चाहिँ हामी यो पुस्ता मान्न तयार छैन। यो पुस्ताले अमूर्त कुरामा विश्वास राख्दैन, यो पुस्ताले विज्ञानमा विश्वास राख्छ, यो पुस्ताले टेक्निकालिटीमा विश्वास राख्छ। त्यसैले पनि यी अमूर्त कुराहरू चाहिँ ऐनमा राख्नु हुँदैन भनेर जसले भन्नुभएको छ यो पुरातनवादी सोच हो। हामी चाहिँ नि युवा पुस्ताको धारणा एक छ, हामीले टेक्निकली जहाँ समस्या थियो त्यो समस्याको समाधान के हुन सक्छ भनेर समाधानसहित प्रस्तुत भएका छौँ। हामीलाई थाहा छ अङ्कगणितको खेल पनि हो, हामी समितिमा थोरै छौँ, संसदमा थोरै छौँ, हाम्रो बहुमत नपुगेर यो फेल हुन पनि सक्छ। तर उठाउनुहोस् न, तपाईँहरूको काम चाहिँ के भयो त? मिडियाको काम पनि त जायज कुरालाई उठाउने हुन सक्छ। हामीले हाम्रो कर्तव्य समितिमा गएर गऱ्यौँ, हामीलाई योभन्दा ठुलो अधिकारहरू कहीँ गएर केही गर्न सक्ने हामीसँग केही पनि क्षमता छैन। हामीले जहाँ गर्न सक्थ्यौँ हामीले गऱ्यौँ। अब तपाईँहरूको जिम्मेवारी, तपाईँहरूले गर्ने कि नगर्ने यो प्रश्न मैले तपाईँहरूलाई नै छोडेँ।
ठिक छ, यो प्रश्न
माननीयजी, अब तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो, अहिले टिआरसी विधेयकको विषयमा तपाईँको धारणा के छ? अहिले प्रमुख प्रतिपक्षी दल तपाईँहरू पनि प्रतिपक्षीमा हुनुहुन्छ। टिआरसी विधेयकलाई राष्ट्रिय सभाको सिटसँग गिभ एन्ड टेकको कुराहरू चाहिँ इभन एमालेको पनि आइरहेको छ, बार्गेनिङ पोइन्ट त्यहाँनिर राखिरहेको न्युजहरू आइरहेछ। टिआरसी विधेयक अहिले मुलुकको लागि हामीले कसरी हेर्नुपर्छ? तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो र टिआरसी विधेयकलाई लिएर राष्ट्रिय सभाको सिट गिभ एन्ड टेकको जुन कुरा आएको छ त्यसमा तपाईँको धारणा के छ?
यो विषयमा चाहिँ अब एउटा तपाईँले राष्ट्रिय सभामा गिभ एन्ड टेकको कुरा गर्नुभयो। राष्ट्रिय सभामा मात्रै होइन, कुनै पनि मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी यो गिभ एन्ड टेक गर्ने पक्षमै छैन। आज मैले त्यो समितिमा प्रस्तुत गर्दा गर्दै पनि मैले के भनिदिएँ भने दलभन्दा माथि उठेर, जस्तो यो संवैधानिक परिषदको हकमा पनि के हुन्छ भने आज माओवादी र कङ्ग्रेसको गठबन्धन छ र अहिले चाहिँ नि के लाग्छ भनेदेखि गठबन्धनमा सरकारमा भएका प्रधानमन्त्री लगायतका मानिसहरूलाई के लाग्छ भने हामीले यसरी गर्न पाए हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ। भोलि एमाले आउला अथवा पर्सि अर्को पार्टी आउला, त्यसो हुँदाखेरि सरकारमा जो आउँछ उसले चाहिँ आफ्नो पक्षमा आफ्नो पोल्टामा पार्नको लागि खिचातानी गर्छ। हामीले व्यक्तिलाई पावरफुल बनायौँ र व्यवस्थालाई कमजोर बनायौँ भनेदेखि हामी सधैँभरि खतरामा रहन्छौँ। त्यसैले हामीले जोसुकै पार्टी आओस् व्यवस्था चाहिँ बलियो हुनुपर्छ, त्यसको चाहिँ टेक्निकालिटी, त्यसको चाहिँ प्रोसेस बलियो हुनुपर्छ भनेर हामी प्रोसेसमा गएका छौँ। जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न छ त्यो अब समितिमा गएर अहिले चाहिँ छलफल भइसकेको अवस्था छैन र राष्ट्रिय स्वतन्त्र पार्टी यो गिभ एन्ड टेकमा कहीँ कतै पनि छैन र हुँदैन। भएका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बार्गेनिङमा आएको दिनमा तपाईँहरूले हामीलाई उभिएर खबरदारी गर्नुहोस्, हो भनेदेखि हामीले हो भनेर स्वीकार गरौँला, होइन भनेदेखि तपाईँहरूले हामीलाई लखेटिदिए पनि हुन्छ। हामी त्यो गिभ एन्ड टेकमा चाहिँ छैनौँ।
भनेको टिआरसी विधेयकप्रति तपाईँको अहिले कुनै धारणा छैन?
होइन, धारणा छैन, होइन, समितिमा आइसकेको छ। समितिमा छलफल हुँदाखेरि हामीले कसरी बोल्छौँ, के धारणा छ, संशोधन के राखेका आज पनि माग गर्नुभयो भने तपाईँहरूले पाइहाल्नुहुन्छ।
त्यो
त्यही भएर त्यो उचित त्यो गिभ एन्ड टेकमा चाहिँ हामी छैनौँ, त्यति कुरा राखेँ मैले।
अहिले थोरै जानकारी गराइदिनु न।